नमस्कार आदरणीय दर्शकवृन्दहरू, आज मैले यहाँहरूमाझमा पछिल्लो समय इन्साइडर मिडिया यानि कि अमेरिकन भिडियो सेयरिङ साइट युट्युबले केही नयाँ कुराहरू चेन्ज गरेको छ भर्खरै र यो पैसा आउने मोनिटाइजेसन इनेबल गर्नको लागि केही रुल्सहरू, केही फिचर्सहरू थपेको छ। यसको बारेमा डिटेल बताउन गइरहेको छु। यहाँहरूले ध्यानपूर्वक सुन्नुहोला। अलिकति गाह्रो पनि बनाएको छ अहिले र युट्युबले भर्खरै यो कुरा चेन्ज गरेको छ। युट्युब मोनिटाइजेसन पोलिसी भनेर यहाँहरूले देख्न सक्नुहुन्छ यो स्क्रिनमा। यो 2019 सेप्टेम्बरमा अपडेट गरिएको छ। युट्युब पार्टनर प्रोग्राम पोलिसिस भनेर पहिला जुन आउँथ्यो, यसलाई अहिले बदलेर, यो नामलाई बदलेर युट्युब मोनिटाइजेसन पोलिसिस भनेर युट्युबले अहिले अपडेट गरेको छ, फिचर्स ल्याएको छ र केही मोनिटाइजेसनको सेटिङमा पनि थप नयाँ कुरा, अलिकति गाह्रो कुरा, अलिकति भास्ट कुराहरू ल्याएको छ युट्युबले। म क्रमशः यहाँहरूलाई देखाउन चाहन्छु। खास गरी युट्युब अहिले जुन वर्तमान समयमा एकदमै चल्तीमा आइरहेको छ, एकदमै चलनमा आइरहेको छ। मान्छेहरू जानेर या नजानेर युट्युबको पछाडि लागिरहेका छन्। तर जति जति युट्युबको लोकप्रियता बढ्दैछ त्यति त्यति युट्युबले पनि फिचर्सहरूमा केही हार्डनेस यानि कि केही नयाँपना, कडापना ल्याउँदैछ, ल्याइसकेको छ र यहाँहरूले ती सबै कुराहरू सबैले अपडेट हुनुभएको छैन, सबैले ती कुराहरूसँग परिचित हुनुभएको छैन भने आजको यो भिडियो अन्त्यसम्म हेर्नुहोस् अनि यहाँहरूले सबै कुराहरू थाहा पाउनुहुनेछ र मन पर्यो भने लाइक गर्न, कमेन्ट गर्न अनि सेयर गर्न नभुल्नुहोला। म केही एकाउन्टहरू खोलेर देखाउँछु यहाँहरूलाई। मैले विगतदेखि अहिलेसम्म धेरै युट्युबका च्यानलहरू क्रिएट गरेको छु र ती च्यानलहरू केही मोनिटाइजेसनको क्रममा छन् र केही भर्खर भर्खर कम्युनिटी गाइडलाइनलाई पुरा गर्ने अनि थ्रेसहोल्ड जुन युट्युबले सीमा निर्धारण गरेको छ पैसा आउने बनाउनको लागि र ती सीमा पुरा गर्ने क्रममा छन्। ती च्यानलहरू म सरसर्ती यहाँहरूलाई केही च्यानल मार्फत, उदाहरण मार्फत सबै कुराहरू छर्लङ्ग पार्न चाहन्छु। अब यहाँहरूले ध्यान दिएर हेर्नुहोला। मैले एक दुईवटा एकाउन्टहरूमा साइन इन गर्छु। सबभन्दा पहिले यहाँहरूले देख्न सक्नुहुन्छ, म भर्खरै मात्र, मैले आजै मात्र यो आरएन म्युजिक पिभिटी भनेर मैले यो आफै क्रिएट गरिदिएको युट्युब च्यानल हो र यो च्यानल मैले अहिले मोनिटाइजेसनको लागि एप्लाई गर्न खोजिरहेको छु र यहाँ म यसलाई लगइन गर्छु। लगइन गरिसकेपछि यहाँहरूले देख्न सक्नुहुन्छ, यो च्यानल लगइन हुँदैछ। लगइन भइसकेपछि अब मैले यहाँ युट्युब ओपन गर्छु। अहिले गुगल लगइन भएको थियो। युट्युबबाट नै यहाँहरूलाई देखाउँछु म। खुलिरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ र यो खुलिसकेको छ। यो आरएन म्युजिक प्राइभेट लिमिटेड भनेर यो च्यानल मैले विगत केही महिना अगाडि क्रिएट गरिदिएको थिएँ, जो वरिष्ठ लोक तथा दोहोरी गायक रमेश विक्रम सरको यो युट्युब रहेको छ। र यहाँहरूले देख्न सक्नुहुन्छ, पहिले यहाँ क्रिएटर स्टुडियो डाइरेक्ट आउँथ्यो, अहिले यो पनि चेन्ज गरेको छ। अहिले युट्युब स्टुडियो बेटाबाट हामीले काम गर्नुपर्ने हुन्छ। यहाँ सेटिङ अप्सन गर्नलाई स्थायी रूपमा पर्मानेन्टली सेटिङ गर्नलाई यो ठाउँमा अलिकति गाह्रै हुन्छ, नहुने भन्ने होइन तर गाह्रो हुन्छ। र यसबाट हामी अब क्रिएटर स्टुडियोमा जान्छौँ। यो हुन त युट्युब स्टुडियो बेटाबाट पनि काम गर्दा पनि केही फरक पर्दैन, यो नयाँ फिचर हो। जस्तै माइक्रोसफ्ट यहाँहरूले भर्जन 7, त्यस्तै गरी 2010 भने जस्तै, 2013 भने जस्तै यो पनि एउटा युट्युबको नयाँ नयाँ फिचर्सहरू, नयाँ नयाँ भर्जनहरू ल्याएको हुन्छ बाहिर, होइन? त्यो कुराहरू यहाँहरूले जान्न सक्नुहुन्छ, जानिरहनु भएको छ। अब मैले यहाँहरू देखाउन चाहन्छु यो गीत अहिले मकै र भट्ट निकै नै लोकप्रिय गीत पछिल्लो समय हाम्रो यो च्यानलमा एउटै गीतले लगभग लगभग च्यानल मोनिटाइजेसनको क्रममा यो आज मात्रै पुगेको छ। मैले यसलाई अब क्रिएटर स्टुडियोतिर प्रवेश गर्छु, किनकि म क्लासिकलबाट काम गर्न मलाई मजा लाग्छ, त्यही भएर मैले क्लासिकल तर्फबाटै काम गरेर देखाउँछु यहाँहरूलाई। पहिले हाम्रो च्यानलमा यो च्यानल भन्ने अप्सन हुन्थ्यो र च्यानलमा यहाँ मोनिटाइजेसनको लागि अप्सन छोडिएको हुन्थ्यो है, सेटिङको कुराहरू पनि छोडिएको हुन्थ्यो। तर अहिले त्यस्तो छैन। हेर्नु त, अब अहिले डाइरेक्ट ती सबै फिचरहरू हटाइसकेको छ। यहाँ यो युट्युब क्रिएटर स्टुडियोले प्रोभाइड गरेको भिडियो मात्रै अपलोड राखिएको छ। यो हामीले हेर्नुपर्ने हुन्छ, यसबाट धेरै ज्ञानहरू सिक्न सकिन्छ। भाषा चाहिँ अलिक गाह्रो हुन्छ, यो अङ्ग्रेजी भाषा बुझ्नेहरूको लागि सजिलो हुन्छ। अब यहाँनिर मैले एकाउन्ट स्ट्याटस एन्ड फिचर भनेर मैले यहाँहरूलाई देखाउन चाहन्छु। यसमा सबै चिज देखाउँथ्यो पहिले। स्ट्याटस एन्ड फिचरभित्र मोनिटाइजेसनभित्र गइसकेपछि यहाँ अर्कै कुराहरू देखाउँथ्यो। जस्तै मैले यहाँ तपाईँहरूलाई म यो यदि रहेछ भने म पहिले सेभ गरेको कुराहरू म यहाँ खोलेर देखाउन सक्छु यहाँहरूलाई। युट्युबको मैले राखेको रहेछु भने युट्युब कहीँ रहेछ भने मैले भिडियोहरू यदि सेभ गरेको रहेछु भने मैले यहाँहरूलाई म त्यो देखाउने छु। हेर्दैछु म। पहिले यस्तो हुन्थ्यो, यो यहाँ पनि छैन, ठिक छ, यहाँ पनि छैन, यहाँ यो मोनिटाइजेसन यो एउटा ऊ छ, मैले बनाएको भिडियोहरू सायद छैन, ठिकै छ। मैले अहिले यहाँहरूलाई मेरै एकाउन्टबाट म देखाउँछु। म यहाँ पहिले युट्युब खोलौँ है। पहिले यस्तो हुन्थ्यो, मैले बनाएर हालेको थिएँ युट्युब। यतापट्टि एउटा ट्याबमा युट्युब मैले खोलेँ। युट्युब खोलिसकेपछि मैले यसमा एमएस अनलाइन टिभी मैले एउटा भिडियो हालेको थिएँ पहिले, त्यो देखाउँछु मैले यहाँहरूलाई। MS online TV आइसकेको छ र मेरो एमएस अनलाइन टिभी मैले च्यानल जसले खोजे पनि एक नम्बरमै आउँछ। यो यस्तो बनाउन मिल्छ। अब मैले यहाँभित्र एउटा भिडियो हालेको छु, यहाँहरूलाई म देखाउँछु। कहाँनिर छ भने एमएस अनलाइन टिभीको प्लेलिस्टभित्र मैले सेभ गरेर राखेको छु सायद, यहाँहरूलाई देखाउन चाहन्छु म। कहाँनिर छ भने युट्युबमा पैसा कमाउन के गर्ने, यो पनि ठिकै छ, यसमा पनि होला, नभए अर्को 100% मोनिटाइजेसन हुन उपाय भनेपछि यसमा ठिकै छ। अहिले युट्युबमा पैसा कमाउने के गर्ने भनेर मैले केही समय धेरै पहिले हालेको थिएँ भिडियो। यही भिडियोमा यहाँहरूले हेर्न सक्नुहुन्छ। पहिले यस्तो थियो, पहिले फिचर लगभग लगभग र अहिलेको फिचर धेरै चेन्ज भएको छ, हेर्न सक्नुहुन्छ। पहिलेको फिचर मैले यहाँ देखाउन सक्छु यहाँहरूलाई। मोनिटाइजेसनको जुन वाल हुन्थ्यो त्यो वाल अहिले चाहिँ त्यस्तो आउँदैन, यो एकदमै चेन्ज गरिसकेको छ। भर्खरै सेप्टेम्बर 2019बाट चेन्ज गरिसकेको छ।
अब मैले यसमा
मैले यहाँ तपाईँहरूलाई देखाउँदैछु,
पार्टनर भएको छु।
यहाँ देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मैले यसलाई यस्तो खालको पहिले ऊ आउँथ्यो मोनिटाइजेसन भन्दा बित्तिकै अब not enable भन्यो। Not enable भनिसकेपछि यो यहाँनिर मैले फेरि यो यहाँहरूलाई देखाउन खोजेको यो मोनिटाइजेसन टु not इनेबलमा क्लिक भइसकेपछि यस्तो खालको कुराहरू आउँथ्यो पहिले। युट्युब पार्टनर प्रोग्राम भनेर आउँथ्यो, माथि एप्लाई फर मोनिटाइजेसन आउँथ्यो पहिला हैन, एडसेन्स रिक्वेस्ट भन्ने आउँथ्यो हैन, अनि त्यसपछि मोनिटाइजेसन प्रिफरेन्स सेट भन्ने आउँथ्यो हैन। तर अहिले त्यो सबै हटाएको छ, अहिले पुरै नयाँ चेन्ज गरेको छ, यहाँहरूले देखिसक्नु भएको छ। अहिले अब त्यो आउँदैन। मैले यो तपाईँहरूलाई फेरि पनि देखाउन चाहन्छु एकचोटि दोहोऱ्याएर। स्ट्याटस एन्ड फिचरबाट म गएँ भने यहाँबाट गइसकेपछि यो मोनिटाइजेसनमा सिधै यहाँ क्लिक गरेँ भने मैले यहाँ चाहिँ अहिले त्यस्तो आउँदैन, तर अहिले आउँछ के त? अब यहाँहरूलाई म फेरि त्यो पनि जानकारी गराउन चाहन्छु। त्यति गाह्रो त छैन, सजिलो छ छन त, तर अलि बुझ्न अलि गाह्रो छ अहिलेको। जस्तै अब म स्टुडियोमा प्रवेश गरेँ, गो टु स्टुडियो भनेर स्टुडियोमा प्रवेश गरिसकेपछि यहाँहरूले देख्न सक्नुहुन्छ, खुल्दैछ, यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ स्टेप दिएको हुन्छ। यहाँ स्टेप भनेको यो चाहिँ तपाईँको यो साइनिङ हेर्न सक्नुहुन्छ यहाँहरूले, त्यो लेन्सले यो कलमले राइट छ कि छैन चेकअप गरेको छ। रिभ्यू पार्टनर प्रोग्राम टर्म्स भनेको छ, YPP भन्छ जब पार्टनर प्रोग्राम YPP भन्ने यहाँहरूले सुन्नुभएको छ नि। युट्युबको पार्टनर प्रोग्राम टर्म्सहरू यसले पालना गरेको छ कि छैन भनेर, त्यो चाहिँ यसले पुरा गरेको छ कि छैन भनेर यहाँ चेकअप गर्छ यसले। यो भनेको चेकअप गरिसकेको छ, किनकि मैले यो च्यानल त अगाडि मैले यो गरिदिइसकेको छु, पार्टनर प्रोग्रामको एप्लाई पुरा गरिदिइसकेको छु, अनि त्यस कारणले गर्दाखेरि यो डोन भनिएको छ, यो पुरा भइसकेको छ। यो पुरा नभएकोमा यस्तो देखाउँदैन, स्टार्ट भन्ने देखाउँछ, स्टार्ट भन्ने देखाउँछ। म त्यो पनि अर्को भिडियोमा बनाउला। अनि त्यस्तै गरी स्टेप 2 भनेको छ गुगल एडसेन्स। जो गुगल एडसेन्स भनेको युट्युबको एउटा विज्ञापन कम्पनी, गुगलको एउटा विज्ञापन कम्पनी, युट्युब पनि गुगलकै शाखा हो, जुन चाँदहरूले जावेद करिम है, त्यस्तै गरी जावेद करिम चाँदहरूले अनि स्टेप जोन तिनीहरूले मिलेर खोलेका थिए नि। त्यो पछि गुगलले किनिसकेपछि युट्युब गुगलको एउटा शाखा भएको हो। र यो एडसेन्स, गुगल एडसेन्स भनेको उसको युट्युबको विज्ञापन कम्पनी अथवा गुगलको विज्ञापन कम्पनी भनेर हामी बुझौँ। र गुगल एडसेन्सको सेटिङ भएको छ कि छैन भनेर यहाँ अब यसमा त भइसकेको छ, त्यही भएर डोन भनिएको छ है। दुईवटा स्टेप पुरा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तेस्रो स्टेप भनेको अब च्यानलले यो जस्तो हामीले यहाँ साइन देखिरहेको छ, यहाँहरूले साइन पनि हेर्न सक्नुहुन्छ, यो छाप लागेको जस्तो हुन्छ नि, स्ट्याम्प मारे जस्तो, जस्तै अरू सबै चेक भयो, लास्टमा चाहिँ लाल मोहर लगाउने भन्ने एउटा जुन प्रचलन छ नि, त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ मुठीमा यहाँ समातेको छ लाल मोहर जस्तो, एउटा छाप जस्तो होइन। यहाँ अन्तिम बाँकी भनेको यो हुन्छ, यो प्रोग्रेसमा छ अहिले यो च्यानल। भर्खरै आज अहिले भर्खरै 1 घन्टा मात्रै मैले भयो यसको एप्लाई गरिदिएको, 1 घन्टा पनि भएको छैन अझै। अनि यो रिभ्यूमा अब छ यो च्यानल अहिले, अब 1-2 दिनमा यो मोनिटाइजेसन इनाबल हुन्छ। अहिले यो युट्युबले खास गरी यस्तो फिचर चेन्ज गरेको छ र यो विशेष गरी डुप्लिकेसनको नियम पनि एकदमै कडा रूपमा लागू गरेको छ। हामीले जानेर वा नजानेर होहल्लामा लागेर जो युट्युबमा हामी समय बर्बाद गरिरहेका छौँ अहिले धेरैले, तर युट्युब त्यस्तो सोचे जस्तो छैन है, बाहिर बजारमा हल्लामा आए जस्तो छैन। युट्युब धेरै गाह्रो छ। मुख्य कुरा त वाच टाइम पुर्याउनै गाह्रो हुन्छ। म तपाईँलाई एउटा उदाहरण देखाउँछु। खास गरी युट्युबको रुल्स अनि रेगुलेसन भनेको के हो भनेपछि पहिले अब धेरै कुराहरू यहाँहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ, हेरिसक्नु भएको छ। कम्युनिटी गाइडलाइन नै भयो उसको खास रुल्स नियमहरू। अनि त्यस्तै गरी थ्रेसोल्ड समय सीमा जो 4000 घन्टा वाच टाइम, अनि त्यस्तै गरी 1000 न्यूनतम 1000 सब्सक्राइब हुनुपर्छ भन्ने जुन बाहिर हामीले धेरैले भन्दै गर्छन् र सुन्दै पनि आएका छौँ र हामीले पनि भन्ने गर्छौँ। त्यो बाहेक त्यति हुँदा हुँदै पनि त्यो प्रक्रिया पुरा भइसकेपछि पनि च्यानल वर्षौँ भनौँ न अब 6 महिना, 2 महिना, 3 महिना वर्षौँ झुलाएका उदाहरण पनि छन्। युट्युब हेड अफिसले जो गुगलले डाइरेक्ट मोनिटाइजेसन इनेबल अथवा मोनिटाइजेसन पैसा आउन योग्य नबनाइदिएको कुराहरू थुप्रै छन् र त्यस्तो केसहरू मैले धेरै हेर्दै आएको छु। केही केसहरू सफल पनि भएको छु म धेरै जसो केसहरूमा, केही केसहरू अहिले पनि मसँग यहाँ छ। म एउटा च्यानल जस्तै यहाँ ओपन गर्छु, जस्तै यहाँ त मेरो भित्र छन् धेरै च्यानलहरू अझ मैले खोलेका, मैले हेरिरहेको। म एउटा च्यानल चौतारी यहाँहरूले चौतारी अनलाइन मैले यसलाई ओपन गरेँ।
यो ओपन गरिसकेपछि यहाँहरूले देख्न सक्नुहुन्छ, मैले यसको बारेमा बताउँछु। यसमा रिजन के हो, यो मोनिटाइजेसन किन भइरहेको छैन भन्ने कुराहरू रिजन मैले यहाँहरूलाई भन्न चाहन्छु। अब पैसा आउन धेरै गाह्रो छ, पैसा कमाउन त यो संसारमा धेरै गाह्रो छ, त्यो तपाईँहरूले पनि बुझ्नुहुन्छ, हामीले पनि बुझ्छौँ त्यो कुरा। तर यो युट्युबमा जसरी बाहिर बजारमा हल्ला पिटे जस्तो गरी पैसा कमाउन चाहिँ गाह्रो त्यो चाहिँ होइन है। यो कुरामा तपाईँहरू निर्धक्क हुनुहोस्। यसमा एकदमै खटेर लाग्यो, बुझेर लाग्यो अथवा तालिम लिएर लाग्यो भने यसमा केही गर्न सकिन्छ, नगर्न सकिने होइन। युट्युबबाट मान्छेले हाम्रा नेपालमा, भारतमा, थुप्रै देशहरूमा अब घर घडेरीहरू, बिल्डिङहरू, ठुला ठुला प्रोपर्टीहरू, सम्पत्ति जोडिसकेका छन्, मनज्ञ आम्दानी पनि गरिरहेका छन्। त्यो कुरा यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। अब मैले यो च्यानलको बारेमा अगाडि कुरा गर्दै थिएँ, त्यो विषयमा म भन्न चाहन्छु यो के कारणले मोनिटाइजेसन भएन। र अहिले मैले यो च्यानल हेरिरहेको छु, लगभग लगभग अब मोनिटाइजेसन हुने हुने क्रममा छ। अब अझै यसको केही प्रक्रियाहरू पुगेको छैन। अब यहाँ हेर्न सक्नुहुन्छ यसको सब्सक्राइबर, यो च्यानलको सब्सक्राइबर भनेको कति छ, 11,100 1K, 11,100 नै सब्सक्राइबर छ। यहाँहरूले यो देख्न सक्नुहुन्छ। अब हामीले यसलाई अझै भित्र गएर हेरौँ। वाच टाइम त यसको धेरै थियो पहिले, एकदमै धेरै पुगेको थियो र पछि यो फेरि अहिले एउटा कुरा यहाँहरूलाई मैले भन्नुपर्ने हुन्छ, यो युट्युब, विशेष गरी युट्युबमा भविष्य लेखिरहनुभएका आदरणीय मित्रहरूलाई मैले भन्नुपर्ने के हो भने, अब यो वाच टाइम भन्ने कुरा पनि अहिले पब्लिक वाच टाइम भनेर किटान गरेको छ। एउटा नयाँ झन्झट पनि युट्युबले थपिदिएको छ। अब यो पब्लिकले मात्रै हेरेको हुनु पर्यो, त्यो घरमा आफ्नो श्रीमतीलाई, छोराछोरीलाई ल हेर भनेर अर्को एकाउन्टबाट एउटै भनौँ वाइफाईबाट त्यसरी हेर्न लगाएर पनि अब च्यानल चाहिँ मोनिटाइजेसन हुँदैन। त्यति गाह्रो भइसकेको छ अहिले, युट्युबले त्यस्तो गाह्रो बनाइदिइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँले यो च्यानलमा वाच टाइमकै कुरा गर्ने हो भने म तपाईँलाई रियल वाच टाइम देखाउँछु पहिले, अनि त्यसपछि सबै देखाइसकेपछि यहाँहरूसँग कुराकानी गरौँला। खुल्दैछ अलिकति नेट अब सोलो त नभनौँ, धेरै बेर भयो चलाएको आज, त्यही भएर अब खुलिरहेको छ। यहाँ लास्ट 28 दिएको भनेको छ। म लाइफ टाइम गर्छु यसलाई, लाइफ टाइमकै हेरौँ नि त हामी। लाइफ टाइम, ल ठिक छ, लाइफ टाइमकै हेरौँ। अब तर कति छ वाच टाइम भनेपछि 1.6 M भनेपछि कति रहेछ, कति एक एकाइ दस सय हजार 10,000 लाख 10 लाख 16 लाख, 16 लाख हेर्नुहोस् है एकचोटि, 16,18,487 मिनट छ। 16,18,487 मिनट वाच टाइम छ। हामीलाई चाहिएको जम्मा 2,40,000 हो, हो कि होइन? तपाईँहरूलाई हिसाब गर्नुहोस् त, ठ्याक्कै 60 इन्टु 60 गुणा 4000 घन्टा गरेपछि 2,40,000 हुन्छ। हामीलाई चाहिएको त्यति हो। यसको त यत्रो पो छ, 16,18,287 मिनट छ। त्यस्तै अब भ्युजको त कुरै नगरौँ, यत्रो छ होइन। अनि सब्सक्राइबर पनि अब तपाईँको कति छ, 11,182, झन्डै 2K भनेको छ, यहाँभित्र 11,182 देखाएको छ, 11,182 छ। हामीले चाहिएको 1000 सब्सक्राइबर हो। अब यत्रो हुँदा हुँदै पनि यो च्यानल किन मोनिटाइजेसन भएको छैन त भनेपछि यसमा के को भएको छ भने कन्टेन्ट चाहिँ तपाईँको डुप्लिकेसन भएको छ कि एउटा च्यानलको कन्टेन्ट यता, यताको कन्टेन्ट उता, उताको कन्टेन्ट यता, यताको कन्टेन्ट उता, त्यस्तो पारिएको छ। त्यस कारणले गर्दा यो मोनिटाइजेसन भएको छैन र यसको रियल वाच टाइम चाहिँ पुगेको छैन। अब म देखाउँछु तपाईँहरूलाई रियल वाच टाइम कसरी पुगेको छैन भन्ने कुरा यहाँहरूले हेर्न सक्नुहुन्छ। रियल वाच टाइम नपुग्नुको रिजन पनि त्यही हो, पब्लिक वाच टाइम के तपाईँको बुस्ट गरेर मैले रातारात चर्चामा ल्याउँछु भनेर त्यो पनि नसोच्दा हुन्छ, किनकि मिहिनेतै गर्नुपर्छ। हुन त बुस्ट गरेर नहुने भन्ने होइन, प्रमोट गरेर नहुने भन्ने होइन, पैसा खर्च गरेपछि पैसा फेको तमासा देखो भन्ने त उखानै छ होइन त। अब यहाँहरूले देख्न सक्नुहुन्छ, मैले सरी यो मैले यहाँ तपाईँहरूलाई उ देखाउन खोजिरहेको थिएँ।
यसको के पुगिरहेको छैन भनेर म अब यो मैले स्टार्टेसन फिचरमा म गएँ है, स्टार्टेसन फिचरमा गइसकेको छु। यहाँ गइसकेपछि मैले यो मोनिटाइजेसनको कुरालाई म ओपन गर्छु। खै यसमा पहिले को जस्तो सेटिङ आजभोलि आउँदैन। यो युट्युबले नयाँ ल्याएको फिचर यहाँ पनि देख्न सक्नुहुन्छ। अब यो कुरालाई अब यहाँ कसरी यहाँ हाम्रो धेरै मान्छेहरू यहीमा झुक्किनुहुन्छ क्या, पहिला यस्तो थियो अहिले यस्तो बनायो भन्ने। अब हुन त युट्युबले अब के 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 चेन्ज गर्छ, के के बदल्दै बदल्दै, पहिला क्रिएटिभ स्टुडियो थियो, अहिले तपाईँको युट्युब बेटा बनाइदियो, अनि गर्दा गर्दै नयाँ नयाँ फिचर ल्याउँदा ल्याउँदै अहिले त हामी युट्युबसँग जो दिनरात रिलेटेड छौँ र हामीलाई समेत गाह्रो हुने फिचर्सहरू ल्याइरहेको छ। एकचोटि म गो टु स्टुडियोमा जान्छु र देखाउँछु यहाँहरूलाई। यहाँ गइसकेपछि यहाँहरूले देख्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ खुलिरहेको छ, ग्रो विथ युट्युब भनेको छ। र यो के चिज पुगेको छैन भने च्यानल मोनिटाइजेसन माथि देख्नुभयो यहाँहरूले, च्यानल मोनिटाइजेसन के कुरा पुगेको छैन भन्ने कुरा यहाँ देखाइरहेको छ। 11,100 सब्सक्राइबर उता कति थियो तपाईँको, उता पनि यति नै थियो सब्सक्राइबर त होइन, 11,000 11.1K थियो होइन। अनि उतापट्टि वाच टाइम त्यहाँ त्यो कति थियो भने तपाईँको 16 लाख समथिङ थियो नि त। तर अहिले त 16 लाख कुरा छोड्नु न, अब तपाईँको त यहाँ त कति छ जम्मा 12,000 तपाईँको 48, 12,000 पनि होइन, माफ गर्नु होला, 1248, 1248 घन्टा मात्रै छ यहाँ। भनेपछि 1248 इन्टु 60 गर्नुहोस् त कति हुन्छ, पक्कै पनि त्यति मात्रै छ। लगभग तपाईँको 16 लाख मिनट उतापट्टि थियो हो। यहाँहरूले अब हेर्नुहोस्, 74,880 मिनट मात्रै तपाईँको हुँदो रहेछ है। अब बाँकी उता 16 लाख देखाएको छ मिनट, अहिले 74,880 कति छ मिनट यहाँ रियल देखाएको छ। अब कति पुगेन, यहाँ 4000 मिनट भनिएको छ। भन्नुको मतलब त्यो यति रहेछ, पब्लिक वाच our यति मात्र रहेछ यो च्यानलमा, अरू सबै अब कताबाट गाडाङ गुडुङ अब त्यसरी आएको। त्यो भएर अहिले युट्युबले यो नियम पनि कडाइ गरेको छ। र मैले आदरणीय दाजु हुनुहुन्छ यो च्यानलका वरिष्ठ व्यक्तित्व, उहाँकोलाई मैले भनेको छु तपाईँले भिडियोहरू हाल्दै गर्नुहोस्, अपलोड गर्नुहोस् भनेको छु। यो च्यानल पनि मोनिटाइजेसन हुने क्रममै छ। त्यस्तै गरी अब नयाँ च्यानलहरू मैले तपाईँहरूलाई नयाँ जुन युट्युब क्रिएटर हुनुहुन्छ, नयाँ युट्युब च्यानल खोलेर चलाउन चाहनुहुन्छ, उहाँहरूलाई पनि मैले के सुझाव दिन्छु भने सबैभन्दा पहिले तपाईँहरूले मेहनत जुन दुःख गर्नुहुन्छ, जुन मेहनत गर्नुहुन्छ, तपाईँले त्यो मेहनतलाई खेर नफाल्नुहोस्, बुझेर लाग्नुहोस्। युट्युब के हो अथवा सोसल मिडिया फेसबुक के हो। फेसबुक त हामीले अब संसारको लागि त चलाउँछौँ, तर पैसा कमाउनलाई कसरी युज गर्ने होइन, अनि त्यस्तै गरी अन्य सोसल मिडियाहरू पैसा कमाउनलाई कसरी युज गर्न सकिन्छ, अनि यो युट्युबलाई पनि कसरी पैसा आउने बनाएर हामी युज गर्न सक्छौँ भन्ने कुरा तपाईँहरू बुझेर लाग्नुहोस्। बुझेर लाग्नुभयो भने धेरै राम्रो हुन्छ, धेरै धेरै राम्रो हुन्छ। बुझेर लाग्दाखेरि तपाईँलाई धेरै फाइदा पनि हुन्छ। जस्तै मैले एउटा यहाँ अर्को एउटा च्यानल मैले यहाँ तपाईँलाई देखाउन चाहन्छु। मैले थुप्रै च्यानलहरू क्रिएट गरेको छु। मैले यहाँ तपाईँलाई देखाउन चाहन्छु। यो च्यानल ओपन हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। यसमा मैले एउटा कुरा बताउनको लागि मैले यो च्यानल ओपन गर्दैछु। तपाईँको यो च्यानल ओपन भइसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अब यो हाम्रो उहाँ खलनायक पनि हुनुहुन्छ जयशम्भु, उहाँको च्यानल मैले ओपन गर्दैछु र यो च्यानल ओपन भइसकेको छ र उहाँको सब्सक्राइबर पुरा भइसकेको छ र उहाँको वाच टाइम चाहिँ पुरा भएको छैन। यो कुरा मैले यहाँहरूलाई भन्न गइरहेको छु र यसबाट मैले एउटा खास कुरा के बताउन खोजेको छु भने यहाँहरूलाई म देखाउन गइरहेको छु।
खुल्दैछ। मैले खास यहाँलाई देखाउन खोजेको कुरा के हो भने जस्तै यो रेड साइन भनेको तपाईँको अलिकति नरमाइलो है, नराम्रो है। यो साइन कस्तो हुनुपर्छ भने यस्तो यस्तो हरियो हुनुपर्छ है। कुनै पनि भ्युजमा भयो, वाच टाइममा भयो, यस्तो हरियो साइन एकदम राम्रो। रेड भनेको त्यस्तो लास्टै नराम्रो भनौँ, यो कमजोर छ है भनेको हो। कमजोर छ है, तेरो चाहिँ भ्युज आउनु जति आइरहेको छैन, अनि वाच टाइम तेरो भनौँ न जति हेर्नुपर्ने जति पुग्नुपर्ने घन्टाको मिनटहरूतिर पुगिरहेको छैन भनेर उसले चाहिँ यो साइनिङ देखाइदिएको। यो चाहिँ बुझ्न जरुरी छ। मैले एकचोटि यहाँ यसलाई देखाउँछु। यहाँ देखाइसकेपछि मैले यहाँ खास भन्न खोजेको कुरा कहाँनिर हो भने जस्तो च्यानल हो यो, योनिर यहाँनिर मैले यो च्यानल, किनकि यो च्यानलमा अहिलेसम्म जय शम्भु दाईले उहाँले त्यस्तो कपी कन्टेन्टहरू हाल्नु भएको छैन, त्यही भएर मैले यो च्यानललाई ओपन गरेको छु। यहाँ के छ भने जस्तै you have zero copyright strikes भनेको छ। यो साइनिङ चाहिँ यो हरियो साइनिङ छ नि, यो साइनिङ चाहिँ तपाईँको रातो हुनु भएन है। यो कपिराइट स्ट्याटस भन्छ, कपिराइट डुप्लिकेसन। यो कपिराइट त गर्नै हुन्न। अहिले त म्युजिक बजाएर तपाईँ नाच्नुभयो भने नि कपिराइट ठोकिदिन्छ, त्यही भएर त्यस्तो काम सकभर नगर्नुहोस्, सिर्जना गर्नुहोस्। अर्को छ कम्युनिटी गाइडलाइन स्ट्याटस। जो कम्युनिटी गाइडलाइनको बारेमा मैले अर्को भिडियो पनि बनाएको छु, यहाँहरूले लिङ्क पनि छ त्यहाँ भिडियोभित्र हेर्न सक्नुहुन्छ। प्ले स्टोरको मैले भनौँ न के अरे यो उसमा मेरै एमएस अनलाइनको त्यो प्ले ग्रुपमा राखेको छु, सबै भिडियोहरू एकै ठाउँमा राखेको छु। अनि कम्युनिटी गाइडलाइन स्ट्याटस भनेको तपाईँहरूलाई मैले अर्को भिडियोमा जुन भनेको छु नि, जुन युट्युबको जुन नीति नियमहरू त्यो चाहिँ पालना गर्नुपर्ने हुन्छ है। यो पनि तपाईँको साइनिङ राम्रो छ। यस्तो साइनिङहरू तपाईँको दुइटै चाहिँ के हुनुपर्छ भने हरियो हुनुपर्छ है। अब यहाँ के भनेको छ, you have zero copyright strike, you have zero community guideline strike. यस्तै कम्युनिटी गाइडलाइनको बारेमा नि स्ट्राइक परेको छैन र कपिराइटको बारेमा स्ट्राइक परेको छैन। अर्को भनेको जस्तो यो अपलोडिङ इनाबेल, यिनी सबै राम्रो साइनिङ राम्रो हुन्छ। जस्तै यहाँ राम्रो छ नि, यो सबै यो इनाबेल छ, इनाबेल छ, इनाबेल सबै इनाबेल छ नि, यस्तो इनाबेल हुनुपर्छ है। तपाईँहरूलाई यो कुरा म भनिदिन्छु। अब यो एउटा सेटिङ गर्न कस्टम युआरएल मैले यहाँ सेटिङ गरिदिनु बाँकी रहेछ, यो चाहिँ यो गरिदिन्छु। यो एउटा मात्रै, यो पनि इनाबेल छ। अब यो एउटा कस्टम युआरएल मात्रै यो सेटिङ इनाबेल भनेको छ, यसलाई इनाबेल सेटिङ गरिदिनु बाँकी छ। बाँकी तपाईँको च्यानल मेम्बरसिप र यो सुपर चार्टको कुरामा म यही बताउन खोजिरहेको थिएँ। यो भनेको के हो भने सुपर चार्ट भनेको तपाईँको पैसा आउने, युट्युबमा पैसा तिन किसिमले आउँछ र तिन किसिमले पैसा आउने पाटो भन्ने मध्ये एउटा पाटो चाहिँ यो सुपर चार्ट हो। सुपर चार्टमा कसरी पैसा आउँछ मैले अर्को भिडियोमा बताउँला। त्यो सुपर चार्ट नेपालमा योग्य चाहिँ छैन, त्यही भएर इनइलिजिबल भनिएको छ, अयोग्य भनिएको छ। यो किन भयो भने अब युट्युब नै नेपालमा अथोरिटी छैन नि त, त्यो कुरा अब धेरैले बुझ्नु भएको छैन र विशेष गरी युट्युबरहरूलाई धेरैलाई थाहा छ, युट्युब क्रिएट गर्ने मान्छेहरूलाई पनि थाहा छ। त्यो नेपाल सरकारले अब त्यस्तो खालको अब कदम पनि चालेको छैन र नेपाललाई त हरेक हिसाबले पछाडि पार्दै आएको छ विश्वले। अब हामी त्यसै पनि पछाडि छौँ, अब खोजीनीति गर्दैनौँ। यो सुपर च्याट अब जस्तै इन्डियामा पनि यो लागू छ है, अरू अरू कन्ट्रीहरूमा, धेरै जसो कन्ट्रीहरूमा, पश्चिमा देशहरूमा पनि अब यो इनाबल नै छ, भनौँ इलिजिबल छ होइन। अब यो र अनि च्यानल मेम्बरसिपको कुराहरू, अब च्यानल मेम्बरसिपको कुराहरू पनि के हुन्छ भने 30,000 तपाईँको के हुनुपर्छ भने सब्सक्राइबर भनेर यो 2018 को नियम है। फेरि पछि चेन्ज युट्युबले हरेक सालमा हरेक वर्ष आफ्नो नियम चाहिँ चेन्ज गर्छ। अब यो तपाईँहरूले अपडेट भइराख्नुपर्ने हुन्छ र एमएस अनलाइनबाट यस्ता यस्ता नयाँ नयाँ कुराहरू भिडियो हेर्नको लागि तपाईँहरू अपडेट भइराख्नुपर्ने हुन्छ। मैले खास खास चेन्जेबल हुँदाखेरि मैले यहाँहरूमा चाहिँ प्रस्तुत गर्ने गर्दछु। र खास गरी यो जुन छ नि यो च्यानल मेम्बरसिप हुनको लागि तपाईँको एकदमै एउटा च्यानल मेम्बरसिप भनेको कस्तो भनेपछि एउटा च्यानलले अर्को च्यानलसँग सिधै डाइरेक्ट मेम्बरमा चल्ने च्यानल मेम्बरसिप भनेको त्यो हो। यहाँले त्यसरी बुझ्नुहोस्। सुपर च्याटमा जसरी सुपर च्याट भनेको त त्यो लाइभ च्याट जस्तै नै हो है। जसरी हामी कमेन्ट गर्छौँ नि, त्यो कमेन्टमा अब सुपर च्याट भनेको अलिकति त्यो एकदमै त्यो पैसा तिरेर आफ्नो कमेन्टलाई चाहिँ हाइलाइट गर्ने भन्ने अर्थ लाग्छ है। त्यसरी अब बुझौँ। त्यस्तै गरी अब मैले यी कुराहरू भनिरहेको छु। यो च्यानल मेम्बरसिप र यो सुपर च्याट कुराहरू तपाईँको 30,000 सब्सक्राइबर नै अब 10,000 पनि भनिएको थियो अलि पहिले, पछि 30,000 भनेर यसको जुन थ्रेसहोल्ड भन्छ नि, थ्रेसहोल्ड त्यो किटान गरिएको छ होइन। र त्यो पनि अब नेपालमा अलिकति यो गाह्रो छ फेरि, यो नेपाललाई अलि यो त्यो गर्न त गरिरहेछन् टेलिभिजनहरूले, थुप्रै अरू मिडियाहरूले गरिरहेछन्, तर अब आम हिसाबमा भनौँ न सर्वसाधारण सबै यो जताततै यो चिजहरू गर्न अलि गाह्रो छ। त्यो हो। अब यहाँहरूले यिनै कुराहरू हो मैले आज भन्न खोजेको। र युट्युबले नयाँ फिचर जुन मैले अगाडि देखाइसकेँ, यिनै कुराहरू हो। तपाईँहरू अब यसमा एकदमै युट्युबमा जो जसले मिहिनेत गरिराख्नु भएको छ, प्रक्रिया पुर्याएर युट्युब खोल्नुहोस् है। प्रक्रिया पुर्याएर तपाईँले वैधानिक तरिकाले युट्युब तपाईँले सञ्चालन गर्नुहोस्। अर्को मैले तपाईँलाई एउटा सानो सानो कुरा भन्न चाहन्छु। जस्तै म एउटा यहीँ एउटा कुनै च्यानल मैले ओपन गर्छु। ल, मैले यहाँ एउटा कुनै च्यानल ओपन गर्छु र सानो कुरा भन्छु मैले यहाँहरूलाई। जस्तै मैले यहाँ ल टिआर अनलाइन भनेर मैले यहाँ ओपन गरेँ है। अब यही च्यानल ओपन गरेँ भने यहाँहरूलाई मैले देखाउँछु। के देखाउन गइरहेको छु भने खास गरी यो छ नि, हेर्न सक्नुहुन्छ यहाँहरूले, खुलिरहेको छ अहिले, यहाँहरूले हेर्न सक्नुहुन्छ। यो मैले देखाउन यो त फेरि यो पनि जय शम्भु, यो त पहिलेकै खुलेछ, ठिकै छ। मैले अर्को डिआर अनलाइन भन्ने खुलेँ, म अर्को नै यसैमा देखाइदिन्छु, केही छैन। च्यानल कस्तो हुनुपर्छ भनेपछि मैले तपाईँहरूलाई यहाँ भन्ने खोजेको कुरा के हो भने, जस्तै मैले यहाँ गएँ है, गइसकेपछि खुलिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँहरूले। मैले यहाँहरूलाई बताउन खोजिरहेको थिएँ च्यानल कस्तो हुनुपर्छ भनेपछि मैले यहाँहरूलाई त्यही भन्न खोजेको। जस्तो यहाँ धेरैले के गर्नुहुन्छ भने च्यानल चलाउनुहुन्छ। अब मैले यहाँहरूलाई भन्न गइरहेको छु, च्यानलमा भिडियो हाल्नुहुन्छ है। अब एकाउन्ट खोलेपछि च्यानल, युट्युब च्यानल खोल्यो भनेर त्यसरी नै भिडियो सेयर गर्नुहुन्छ, अग्रम बग्रम के के गर्नुहुन्छ, कुनै पनि सेटिङ मिलाउनुहुन्न। त्यो दुःख मात्रै हो, त्यो तपाईँहरूले त्यो दुःख गर्न भने नगर्न जाति छ। किनकि धेरै साथीहरूको यस्तो भएको छ कि त्यस्तै गरेर मोनिटाइजेसन भएको च्यानल जहाँ पैसा चाहिँ विदेशीहरूले निकालिरहेछन्। एकजना साथीको उहाँ पोल्यान्डको मान्छेले पैसा निकालिरहेको छ त्यो, किनकि त्यस्तो भयो। त्यो मैले अहिले त्यो बनाउने प्रोसेसमा लागिरहेको छु, धेरै दिन भयो, तर मैले आफैले पनि सकिरहेको छैन। उसले अब ह्याक गरे हो कि के गरेर त्यसरी उसले पैसा निकालिरहेको छ। भनेपछि त्यो पहिला त तपाईँ के हो भने यो युट्युब पार्टनर भेरिफाइड भनेको तपाईँको वैधानिक दर्ता हो क्या। वैधानिक दर्ता गर्नु पहिला भेरिफाई गर्नुपर्ने हुन्छ। यो ठाउँमा च्यानल पहिला भेरिफाई गर्ने, अनि भेरिफाई गरेपछि पार्टनर भेरिफाइड हुनुपर्छ कि युट्युबसँग पार्टनर, एउटा तपाईँ पार्टनर हुनुभयो, अर्को भनेको युट्युब, त्यो भनेको युट्युब पार्टनर भेरिफाइड भनेको त्यसलाई भनिन्छ। अब तपाईँको त्यो भइसकेपछि फेरि मोनिटाइजेसनको कुराहरूमा अब यहाँ त अहिले देखाउँदैन है, अहिले नयाँ सिस्टममा अहिले यो अर्को चेन्ज गरेको छ, पहिला जस्तो थिएन। अब यहाँ के हुन्छ भने गुगल एडसेन्ससँग पनि सम्झौता गर्नुपर्ने हुन्छ। जस्तै अब एडसेन्ससँग मैले यहाँ एडसेन्स हाने भने यो च्यानलको मैले एडसेन्स खोलिदिइसकेको छु। तपाईँहरूले अब यहाँ म देखाउँछु तपाईँहरूलाई। हुन त भिडियो अलि लामो हुनसक्छ, तर सबै कुराहरू एकैचोटि डिटेलमा भनौँ भन्ने मलाई लागिरहेको छ। त्यसैले अब पटक पटक यहाँहरूलाई जानकारी गराउन नमिल्ला, त्यही भएर मैले गरिरहेको छु। ल, मैले जय शम्भु। ल, एडसेन्स एकाउन्ट मैले यहाँ देखाउन खोजिरहेको छु यहाँहरूलाई, खोलिरहेको छ, एकदम एकदम स्लो खोलिरहेको छ, हेर्न सक्नुहुन्छ। यो एडसेन्स एकाउन्ट यहाँको यो च्यानलको भइसकेको छ। यो एडसेन्स एकाउन्ट खोलेर पनि अब यो क्याम्पेन बुस्ट सुस्ट हान्नलाई यहाँ जय शम्भु भनेर भनिएको छ। गुगलसँग यो एडसेन्स एकाउन्ट जोडिसकेको छ, यो यहाँले देख्न सक्नुहुन्छ। अथवा म तपाईँलाई यहीँबाट देखाइदिउँ न त, ल एडभान्समा देखाइदिउँ यो एडसेन्स एकाउन्ट छ कि छैन भनेर। अब यहाँ यो एडभान्स यसमा लिङ्क गरी एडवर्ड एकाउन्ट लिङ्किङ यसमा गरिएको छैन। यो एडसेन्स एकाउन्ट खुलिसकेको छ, त लिङ्क चाहिँ यता च्यानलसँग लिङ्क चाहिँ अब यो भएको छैन। मैले च्यानलसँग लिङ्क यसलाई गर्ने क्रममा छु। म तपाईँलाई अर्को एउटा च्यानलको देखाइदिन्छु लिङ्क कस्तो हुन्छ भनेर। भिडियो धेरै लामो भएको हुनसक्छ, यहाँहरूलाई बोर लाग्न सक्छ, त्यसैले मैले अब धेरै कुराहरू म भन्न गइरहेको छैन, थोरै थोरै भन्छु। त्यसपछि अब आजको भिडियो मन पऱ्यो भने यहाँहरूले लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। युट्युबको विषयमा नयाँ नयाँ फिचर्सहरू, नयाँ नयाँ कुराहरू मैले लिएर बारम्बार आउने गरेको छु। यहाँहरूलाई अवगत भएको नै कुरा हो। मैले देखाउन चाहन्छु लिङ्क कस्तो हुन्छ भन्ने कुराहरू। मैले यहाँ एमएस अनलाइनलाई एकचोटि ओपन गर्छु, यसलाई पास गरौँ। ओपन भइरहेको छ, यहाँले देख्न सक्नुहुन्छ ओपन भइरहेको छ यो। यहाँहरूले म एकचोटि देखाइरहेको छु, हेर्न सक्नुहुन्छ राम्रोसँग। हुन त भिडियो धेरै लामो भइरहेको छ, अब यो भिडियोलाई एकदमै छोटो बनाउने म प्रोसेसमा छु। अब धेरै बेर म यहाँहरू माझमा प्रस्तुति दिँदैन। जस्तै यहाँ पनि तपाईँहरू लिङ्क राख्न सक्नुहुन्छ, जस्तै मैले यहाँ युट्युबसँग लिङ्क गरेको छु होइन, अनि त्यस्तै गरी यो इन्स्टाग्रामसँग लिङ्क गरेको छु, अनि फेसबुकसँग लिङ्क गरेको छु होइन, स्वयं गुगलसँग लिङ्क गरेको छु। यहाँले देख्न सक्नुहुन्छ यो लाइनहरूमा। यो कस्तो हुन्छ भनेपछि मैले तपाईँहरूलाई एकदमै क्लियर देखाउने क्रममा छु। खुलिरहेको छ, अलिक स्लो भएको छ नेट आज, किन यति स्लो भएको छ, खुल्न अलिक टाइम लागिरहेको छ, यहाँले देख्न सक्नुहुन्छ। अब मैले यहाँहरूलाई देखाइरहेको छु। मैले कहाँनिर देखाउन खोजेको हो भने लिङ्क देखाउन खोजेको मैले यहाँहरूलाई, खास गरी लिङ्क। ल यहाँहरूले हेर्न सक्नुहुन्छ यो लिङ्क मैले यहाँ हेर्नुहोस् न, लिङ्क गरेको एकाउन्ट नेम मेखराम है, कस्टमर आइडी यहाँ छ, अनि पर्मिसन्स अल अप्सन, अनि यो लिङ्क चाहिँ मैले गरेको छु, लिङ्क एडवर्ड। यो लिङ्क पनि गर्न सक्नुहुन्छ तपाईँले, डाइरेक्ट चाहिँ त्यो एडवर्डसँग लिङ्क गर्न सक्नुहुन्छ प्रमोसनको लागि। तर मैले चाहिँ प्रमोसन गरेको छैन। अब च्यानल प्रमोसन धेरै साथीहरूको चाहिँ हुन्छ, तर मैले चाहिँ गरेको छैन। अब त्यस्तै हो, यिनै हुन् नयाँ कुराहरू। अब युट्युबले चेन्ज गरेका कुराहरू पनि मैले सबै कुराहरू भनेँ।
आजको भिडियो कस्तो लाग्यो, यहाँलाई मन पर्यो भने पक्कै पनि लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नभुल्नुहोला। यति भन्न चाहन्छु र आगामी एपिसोडमा फेरि पनि कुनै युट्युबले कुनै नयाँ कुराहरू लिएको खण्डमा, कुनै कुराहरू फिचर्सहरू चेन्ज गरेको खण्डमा मैले यहाँहरूमाझमा ती कुराहरू थप कुराहरू लिएर आउनेछु। अब युट्युबको विषयमा त धेरै छ, धेरै छ कुराहरू, भन्नुपर्ने कुराहरू धेरै छ, तर एउटा दुईवटा भिडियोले मात्रै पुग्दैन। तैपनि यहाँहरूले नियमित रूपमा हेर्नुभयो भने सबै कुराहरू यहाँहरूले थाहा पाउन सक्नुहुन्छ। यति भन्दै आजको यो एपिसोडबाट, यो भिडियोबाट बिदा हुन चाहन्छु। अन्त्यसम्म भिडियो हेरिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद। भिडियो लाइक गर्न, कमेन्ट गर्न अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। यति भन्न चाहन्छु। धन्यवाद।